माथा बस्यो मायाको परेली, मायाको परेली, व्यर्थै छन् आँखाका परेली। वनको काफल वनकै चरी।
के हेर्नु त्यहाँ जान्नु जान्छु। वनको काफल बनकी चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई चर्चित गायक सुर सम्राट राजु परियार र चर्चित गायिका टीका सानो बीच यो घम्सा घम्सी दोहोरी प्रस्तुत गरिसकेका छौँ। निकै रमाइलो साथ यो दोहोरी सम्पन्न भएको छ, हेर्दै जानुहोला।
हे तिम्रै यादमा गहिरिँदै गएमा, गहिरिँदै गएमा, तिमी बिना नबाज्ने भएमा, टाढा टाढा छेकिदिने।
डाँडा पाखा छेक्दिने कुहिरो गायिका कमला घिमिरे र किसान सिजापति बीच यो घम्सा घम्सी दोहोरी प्रस्तुत गरिसकेका छौँ। यसमा पनि निकै रमाइलो साथ सम्पन्न भएको छ, हेर्दै जानुहोला। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। उठ सानो उज्यालो भयो भाले बासु डाँडैमा जुन गयो चर्चित गायक रेशम निर्दोष र गायिका अमृता लामिछाने बीच यो दोहोरी घम्सा घम्सी प्रस्तुत गरेसँगै अब यहाँहरूले पुरा भिडियो हेर्न सक्नुहुन्छ।
तिम्रो भन्न मान्दिन लाजै म, मान्दिन लाजै म, बेहुली बनी सजिन्छु आजै म, डाँडा काँडा झेक्दिने कुहिरो, यो मनमा चलायो पहिरो, तिम्रै माया हो कति गहिरो, तिम्रै माया हो कति गहिरो।
सबैजना नमस्कार, म नवराज बस्नेत स्टुडियो विशाल पमेपति घरमा हुन गइरहेको सुटिङ अथवा प्रत्यक्ष लाइभ दोहोरीको सम्पूर्ण विवरण जानकारी यहाँ बीच प्रस्तुत गर्नको लागि आइसकेको छु। धेरै समयपछि हो आज यहाँहरूलाई आज चाहिँ लाइभ दोहोरी हुन गइरहेको छ। चर्चित चर्चित कलाकारहरू राजु परियारदेखि लिएर को को आउनुहुन्छ अवश्य यहाँले हेर्दै जानुहोला। अवश्य पनि सुटिङभन्दा अगाडि र पछाडि के के हुन्छ यसको जानकारी यहाँले पाउनुहुनेछ। अहिले म यहाँ स्टुडियोमा आइसकेको छु, म एक्लै छु, अरू आउँदै हुनुहुन्छ, हामी प्रतीक्षा छौँ। सबै आइसकेपछि हामीले लाइभ दोहोरी सुरु हुन्छ है त। यो चाहिँ गङ्गाबु चोकमा छ ट्याक्कै। यहाँ चाहिँ हाम्रो रेकर्ड लिइन्छ। एकदम गर्मी समय छ, यो एकदम खाली छ, क्यामेरा त्यसरी बसेको अवस्था हो। यहाँ सबैजना वाद्यवादकका साथीहरू आउनुहुन्छ, क्यामेराम्यानहरू पनि आउनुहुन्छ। अनि यहाँ यो स्ट्यान्डमा क्यामेराहरू मिलाउने ट्याक्क क्यामेराहरू मिलाइसकेपछि अनि यता गाउने गायक गायिका, गीत छोप्ने दिदीबहिनीहरू, आमा बुबाहरू ताली बजाउने सबै गरेर यो स्टुडियो एकैछिनमा भरिनेछ। त्यसपछि हामीले रमाइलोपूर्वक कुन कुन गीतमा हामीले सुटिङ गर्छौँ यसको सम्पूर्ण जानकारी यहाँहरूलाई दिने नै छु, हेर्दै जानुहोला है। उहाँ नेपालगञ्जदेखि आउनुभएको छ, ढाका टोपी लाएर।
के हो त आज एउटै फ्यानले पुरै हल्ला छ त यार।
कहाँदेखि आउनुभयो? सोलुखुम्बुदेखि हो दोहोरी हेर्नलाई? कहाँ सल्यानबाट? भनेपछि हरेक जिल्लाबाट आउनुभएको छ यार।
म त उताबाट आएको।
ल हेर्नुहोस् यहाँ अब सुरु हुँदैछ आमाहरू लगाएको टिम। ज्वाइँ साहब, यता मेरो ज्वाइँ साहब हुनुहुन्छ, उहाँ चाहिँ सल्यानबाट। यहाँ तपाईँले यहाँ रेकर्ड गर्ने हो ज्वाइँ साहब? ल ट्याक्क त्यहाँनिर चाहिँ हाम्रो सुटिङ भएर यहाँनिर आएर चाहिँ हाम्रो रेकर्ड हुन्छ ट्याक्क। त्यसपछि अडियोलाई मिक्सिङ गर्ने अनि भिडियो यहाँ क्यामेराले खिचेको हुन्छ ट्याक्क। अनि अडियो र भिडियो मिक्सिङ भइसकेपछि एडिटिङ गरेर युट्युबमा हालेपछि हजुरहरूले देख्ने हो है। ल।
कमला गीत गाउँदैछन् यहाँ। त्यो ढोका नला नि हुन्थ्यो त कमला।
एउटा टुक्का टक्क मिठो।
1 2 3 स्टार्ट।
तिम्रो बन मन्दिन लाजैमा, मन्दिन लाजैमा, बेहुली बनी सजिन्छु आजैमा, डाँडा काँडा छेकिदिने कुहिरो, यो मनमा चलायो पहिरो। तिम्रै माया हो कति गहिरो, तिम्रै माया हो कति गहिरो, हे तिम्रै माया हो कति गहिरो।
वाह वाह कमला है।
नमस्ते, कहाँ जानुभयो?
ओहो नमस्कार किसन भाइ, किसन भाइ नमस्कार।
नमस्ते दाइ।
के छ यहाँ मेरो भलक पनि आइराखेको हुन्छ है सँगसँगै।
दाइ नमस्ते।
ओहो दाइ बहिनी
बाबु भाइ
भलक।
ल
यही गीतमा तिमी बिचमा ल तिमी दुईटा गाऊ, म पनि अलिअलि गाएको जस्तो गर्छु।
रेडी?
यही टुक्का हो।
ठुलोमा है यहाँ साटिनुपर्छ।
ल छिटो।
1 2 3 go start.
तिम्रो बन मन्दिन लाजैमा,
मन्दिन लाजैमा,
बेहुली बनी सजिन्छु
आजैमा, डाँडा काँडा छेकिदिने कुहिरो, यो मनमा चलायो पहिरो। तिम्रै माया हो कति गहिरो, तिम्रै माया हो कति गहिरो, तिम्रै माया हो कति गहिरो।
वाह वाह वाह।
ल ल
यो माया नि पठाइछ है बेलुका।
ल यो दुईजनाले एउटा टुक्का गाउनु त।
ए ल भयो कि अब।
मेरो बहिनी
गाउन बहिनी।
अब ढिला हुन्छ।
कमला भाइको अवस्था। हजुर
हामी जान्न।
कुरो के भयो दाइ? सुरु हुन लागेछ है। कमला घिमिरे चर्चित गायिका र किसन सिजापति आइसक्नु भएको छ।
अङ्कल एकछिन है, यहाँ एकछिन मिल्दै गर्छु, म उता गएर आउँछु।
सबै तयारी गर्दै गर्दै हामीसँग सबैजना कलाकारहरू आइसक्नु भएको छ। गायिका कमला घिमिरे र किसन सिजापति बीच हामीले घम्सा घम्सी दोहोरी गर्नको लागि तयारी गर्दैछौँ। क्यामेराम्यानमा खटिनुहुने सबैजना साथीहरू रेडी अवस्थामा भइसक्नु भएको छ। क्यामेराको सेटिङ मिलाउने, कस्तो तरिकाले खिच्ने यसको तयारी गर्दै हुनुहुन्छ भने वाद्यवादकमा रहनुहुने कलाकार साथीहरूले पनि आफ्नो आफ्नो स्केल मिलाउने सबै तयारी भइसकेपछि हामीले यसको फाइनल भिडियो देखाउँछौँ। कस्तो कस्तो तरिकाले तयार हुन्छ त सुटिङभन्दा अगाडि यसको जानकारी देखाउँदै गर्नेछौँ। यहाँहरूले भिडियो नछोडी हेर्दै गर्नुहोला।
एउटा कपी भइदिनु न, पेपर, एउटा कपी पेपर होइन, कपी नै कपी।
ओ my God, वर्षौँपछि आज भतिजा
दिदी जस्तै छन् त यार यिनीहरू त।
ओहो नमस्कार दिदी, कहिले आउनुभयो? आराम झलक देख्नको लागि गरेको है, फेरि अहिले छुट्टै त गरिसकेको छ
तिमी आइसक्यो यहाँ। कहिले आएको थियौ यहाँ?
मेरो काम मात्रै देख्छ भने कतै जान्छ होला।
हो? तिमी दिदी हो?
ल
राम्रै पानी यो त झन्
देखाउँछ हामी, ठिक छ?
ल जान्छ चेक गरे सबै हेर्दा
त्यो मेन होइन विशालजी, फेरि रोमान्टिक गीत बजेपछि यस्तो हुन्छ।
त्यहाँ बस्न मिल्छ?
जानुहोस् त्यहाँ।
तिमीले गाउने नआयो
जिम्मा गाउन परेन कि
होइन,
कस्तो गीत हो
राम्रो आउँदो रहेछ यार।
डाँडा पाखा छेकिदिने कुहिरो फाइनल्ली भाका पनि फिक्स भइसकेको छ। यही भाकामा कमला घिमिरे र किसान सिजापतिले गाउनुहुने भइसकेको छ र यही भाका अनुसार स्केल मिलाइसक्नु भएको छ। सबैजना तयारी अवस्थामा हुनुहुन्छ। दायाँ बायाँ बस्नुहुने हाम्रो दिदीबहिनीहरू पनि गीत छोप्नको लागि तयारी अवस्थामा हुनुहुन्छ। यता हाम्रो आमा बुबाहरू हुनुहुन्छ, ताली बजाउने, नाच्ने, गाउने, रमाइलो गर्नको लागि तयारी अवस्थामा हुनु भइसक्नु भएको छ र हामीले कति पनि ढिला नगरी यसको एक एक टुक्का दोहोरी सुन्नुहोला।
हे तिम्रै यादमा गहिरिँदै गएमा, गहिरिँदै गएमा, तिमी बिना नबाज्ने भएमा, टाढा टाढा छेकिदिने कुहिरो, मनमा चलायो पहिरो, तिम्रै माया हो कति गहिरो, तिम्रै माया हो कति गहिरो, तिम्रै माया हो कति गहिरो।
टाढा हुँदा सम्झेर रुनेका, सम्झेर रुनेका, मलाई पनि छटपटी हुनेका, टाढा टाढा छोडिने गइरो रुनेका, सम्झेर रुनेका, मलाई पनि छटपटी हुनेका, टाढा टाढा छोडिने
अर्को कस कसको हो दाइ?
राजु दाईलाई
गर्मी
आइसक्नुभयो।
पानी खानु पर्यो।
किसन
यो ल विशाल सर एउटा फोटो खिचिदिनु त हाम्रो।
फ्यान अलि यता बिचमा ल्याइदिनु त, राजु दाईले बोलाउँछ।
आइसक्नुभयो, उता हुनुहुन्छ।
राजु दाईलाई बोलाउँछ।
दाइ यता हेर्नुहोस् त।
एकछिन।
मेरो खिच्नु न पहिला।
डाँडा पाखा छेकिदिने कुहिरो कस्तो लाग्यो त कमला घिमिरे र किसान सिजापतिले गाउनुभएको? यो एउटा सुटिङ रिपोर्ट हो। सुटिङभन्दा अगाडि र पछाडिको जानकारी पाउनुहुनेछ। सुटिङ भयो, सबै कुरा तयारी गरेर र भइसकेपछि कमला घिमिरेसँग फोटो खिच्दै हुनुहुन्छ। यहाँ सबैजनाले फोटो खिच्दै गर्दै हुनुहुन्छ र कमला र किसनलाई एकैछिन उता रेस्ट गराउन लाउनेछौँ र हामीसँग चर्चित गायक राजु परियार र टिका सानो आउँदै हुनुहुन्छ र उहाँले कुन भाकामा गाउनुहुन्छ हामी त्यसको लागि तयारी गर्नको लागि हामी चाहिँ खटिनेछौँ है त।
ए निराज खिच्ने भनेको होइन, एउटा फोटो खिचेको 500 दिनुपर्छ एउटा
सरी जुन
लास्टमा खिच्दै नि हुन्छ नि फोटो त।
अझै अगाडि बुवाले पनि हेर्नुहोस् यहाँ।
ल ल ल
आउन, केही हुँदैन क्या, आउनु। मैले आइसकेँ तिमी यहाँनिर एकछिन बस हस्।
ल
छिटो आइज, फोटो खिच्न गर्मीले।
कमला यही छ
सबैलाई, दिदीहरू दाईहरू सबैलाई नमस्कार।
भयो दिदी। अब आउनुहुन्छ कि यही छ यही छ टिका लाइन
यहाँ ल
हो तिम्रो लागि
तिम्रो लागि
फेरि हेर्नुपर्छ क्या
त्यसो तनाव भइगयो 12 महिना त फोटो खिच्यो ल भरे पठाउन है बाबा।
स्वर सम्राट राजु परियार र टिका सानु आइसक्नु भएको छ। उहाँले कुन भाका गाउने त भाका पनि छनौट भइसकेको छ। वनको काफल बनकी चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। यही भाकामा सबै कुरा मिलिसकेको छ। स्केल पनि तयार भइसकेको छ। क्यामेराम्यान तयारीमा हुनुहुन्छ। उता रेकर्ड हुनको लागि पनि तयार भइसकेको छ र हामी कति मिनट ढिला गरी यसको एक एक टोक्का सुनाउनेछौँ। ज्यादै गर्मी छ र त्यहीँ भएको पातले हम्पिँदै हुनुहुन्छ। मौसम अलिकति गर्मी भएको कारणले एक एक टुक्का दोहोरी सुन्नु होला है।
न त बस्यो मायाको परेली, मायाको परेली, व्यर्थै छन् आँखाका परेली, वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। मायाका परेली, मायाका परेली, व्यर्थै आँखाका परेली, वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे बोले पनि स्वर त्यसै मधुरो, स्वर त्यसै मधुरो, रहर भन्ने अधुरै अधुरो, मनको काफल मनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। स्वर त्यसै मधुरो, स्वर त्यसै मधुरो, रहर भन्ने अधुरै अधुरो, मनको काफल मनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
के हेर्नु त्यहाँ जान्नु जान्छु गुरु।
वनको काफल बनकी चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। सुर सम्राट राजु परियार र गायिका टिका सानु बीच निकै रमाइलो साथ यो दोहोरी सम्पन्न गरिसकेका छौँ र हामी अर्को गीतको लागि तयारी अवस्थामा छौँ। राजु परियार र टिका सानु हुनुहुन्छ, उहाँले पनि गाउनुहुन्छ र किसन सिजापति र कमला घिमिरे पनि बसिराख्नु भएको छ। उहाँहरूलाई पनि केही समयपछि हामी अर्को एपिसोड पनि गाउन लाउनेछौँ। एक एक एपिसोड उहाँले गाइसक्नु भएको छ र अब के हुन्छ हेर्दै जानुहोला है।
सिजापतिको हुँदैछ। क्यामेराम्यान हुनुहुन्छ हाम्रो दिदी। यता हाम्रो भर्खर कताबाट आउनुभएको, अस्ट्रेलियाबाट आउनुभएको छ विशालनाथ। ल गाउन रेडी हुनुहुन्छ। ढाक्का टोपी तिनजना ढाक्का टोपी ट्याक्क सुहाउने रहेछ है। ल यो चाहिँ मेरो रमाइलो छ वातावरण। ल है my vlog विशालनाथको यो कडा।
स्वर सम्राट राजु परियार र टिका सानुको हामीले एक एपिसोड देखायौँ, अर्को एपिसोड देखाएनौँ। ती मायाले मार्यो यो गीत हामीले देखाएनौँ र किसान सिजापति र कमला घिमिरेको पनि एक एपिसोड सुटिङभन्दा अगाडि र पछाडिको दृश्य देखायौँ। यो दसैँ औँला जोड्नलाई गाउनुभएको थियो, यसको सानो झलक मात्र देखाइयो, खासै पुरा भिडियो देखाउन सकिएन। र अर्को गीतको लागि आउँदै हुनुहुन्छ, हेर्दै जानुहोला। र अर्को गीतको लागि आइसक्नु भएको छ चर्चित गायक रेशम निर्दोष र गायिका अमृता लामिछाने बीच। यहाँले कुन भाका गाउनुहुन्छ त भाका पनि छनौट भइसकेको छ। उठ सानो उज्यालो भयो भाले बासो डाँडैमा जुन गयो हो, यही भाकामा यहाँहरू बीच घम्सा घम्सी दोहोरी प्रस्तुत हुनेछ। त्योभन्दा अगाडि यस्तै गरी तयार हुँदैछ। अलिकति गर्मी मौसम छ, गर्मीले बस्न नसकिने अवस्था छ, पातले हम्किरहनु भएको छ र यो गीतको सम्पूर्ण तयारी भइसकेको छ र कति बेला ढिला नगरी एक एक टुक्का दोहोरी सुन्नुहोला।
उज्यालो भयो।
ए खुसीहरू प्रशस्तै छाएको छ, दुलै भएको हिजो झैँ ए
सर खाजा यहाँ जानुपर्ने भयो गइहाल्नु है। वाह वाह वाह। ल खाजा आइसक्यो,
नमस्कार।
सबैजना खाजा खाना आइसक्यो। होइन आइसक्यो, ल गइहाल्नु। ल खाजा चाहिँ आलु चना,
ल अन्डा खानु, अन्डा
आलु चना अन्डा होइन, ल यस्तै छ जिन्दगीमा।
ल्याउनु।
रेशम निर्दोष र अमृता लामिछानेले उठा सानो उज्यालो भयो भाले बास्यो डाँडेमा जुन गयो, यो दोहोरी पनि सम्पन्न गरिसकेपछि हामीले खाजा खाने तयारी भयो। खाजा पनि खाइसकेका छौँ र आज हामीले यहाँहरू बिच 3वटा एपिसोडको सुटिङ हुनुभन्दा अगाडि र पछाडिको जानकारी दिइसकेका छौँ। कमला घिमिरे र किसान सिजापति बिच पनि प्रस्तुत गरिसकेका छौँ डाँडा पाखा छेकिदिने कुहिरो र चर्चित गायक स्वर सम्राट राजु परियार र टिका सानो बीच पनि वनको काफल बनकी चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, यो पनि हामीले सुटिङ अगाडि र पछाडिको दृश्य अथवा सुटिङ रिपोर्ट यहाँहरू बीच प्रस्तुत गरिसकेका छौँ। र लास्टमा रेशम निर्दोष र अमृता लामिछाने बीच गम्सा गम्सी दोहोरी प्रस्तुत भयो। उठा सानो उज्यालो भयो भाले बास्यो डाँडेमा जुन गयो। यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा छोड्नुहोला भन्दै आजको लागि भने हामी सम्पूर्ण बिदा हुन चाहन्छौँ। धन्यवाद।